नमस्ते साथीहरू सम्पूर्णमा, म तपाईँहरूको मित्र उमेश कार्की फेरि पनि आएको छु रुरल नेपाल क्वेस्टमा। आज म धनकुटाको हिले बजारमा छु। पहिलाको पुरानो हिले बजार, लेकुवा बजार, ए धनकुटाको लेकुवा बजारमा छु, सरी। यहाँ यो बजार चाहिँ पहिला एकदम झक्की झक्काउ चलेको बजार थियो, एकदम मजाले चलेको बजार थियो। तर अहिले चाहिँ सबै मान्छेहरू पनि छैनन्, बजार पनि छैन, एकदम सुकेको छ। यो किन यस्तो अवस्था भयो, किन यस्तो भयो, किन यस्तो परिस्थिति आयो त? हाम्रो तिलक थापा दाई हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्दैछु। दाई, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यता आउनु सर।
धन्यवाद।
यो बजारको बारेमा तपाईँले के भनिदिनु त, पहिला कस्तो चल्थ्यो यो बजार होइन, अहिले किन चाहिँ यस्तो भयो भनेर सर्टकटमा तपाईँले
यो बजार चाहिँ भोजपुर जिल्लाको हरेक बजार जस्तै भोजपुर सदरमुकाम, च्याङ्रे बजार, चम्पे बजार, पालपाले बजार लगायत माने डाँडा भन्छ। त्यस्ता चलेका बजारहरूमा चाहिँ त्यति बेला अब यातायात थिएन, बाटोघाटो थिएन। अनि खच्चरद्वारा र अन्य चाहिँ माध्यमबाट चाहिँ सामान ढुवानी गर्ने मूल बजार चाहिँ त्यतापट्टि लाने यही पर्थ्यो। अनि सबै सामान खरिद गर्न चाहिँ यही बजारमा आउने हुँदा अत्यन्तै चलेको बजार थियो। यहाँ अब हरेक सामानहरू पाइन्थे। विभिन्न यहाँ दसैँ तिहार लगायत अरू बेला अत्यन्तै जुनसुकै पसलमा नि भिडाभिड हुन्थ्यो।
भिड हुन्थ्यो।
अहिले चाहिँ सबैतिर भोजपुर जिल्लामा अब यातायात पुग्यो, सडकहरू पुगे, अनि ट्र्याक्टरहरूद्वारा अनि के अरे ट्र्याक्टरद्वारा, त्यसै गरी ट्रकहरूद्वारा चाहिँ ढुवानी गरिने र माल सामान डाइरेक्ट पुर्याइने भएको कारणले अहिले यो बजार चाहिँ सुकेको हो।
ए, त्यो कारणले सुकेको।
त्यो कारणले सुकेको।
कति भयो यो बजार सुकेको चाहिँ?
यो लगभग लगभग भोजपुरमा चाहिँ गाडीको बाटो पुगेर सबै बजारमा चाहिँ यातायातको सामानहरू पुग्न थालेपछि र ढुवानीका साधनहरू पुगेपछि चाहिँ यो बजारलाई असर 2-4 वर्ष, 5-7 वर्ष भयो।
भनेपछि 8-10 वर्ष भयो। 5-7 वर्ष भयो।
हजुर।
हजुर। हुन्छ, हुन्छ, हस्। हस्।